सबैजनालाई ख्रीष्ट प्रभुको नाउँमा जय मसीह। आरामै हुनुहुन्छ? सङ्ख्यामा हामी थोरै छौँ। मलाई थोरै सङ्ख्या हुँदाखेरि चाहिँ सधैँ मलाई त्यो गिदोनको सेनाको याद आउँछ है। लाखौँ सेनाहरू गिदोनका थिए, तर परमप्रभुले चाहनु भएन लाखौँ सेनाले लडाइँ गरेर यो लडाइँ जितेर, मिद्यानीहरूको विरुद्धको लडाइँ जितेर आफू आफू घमण्ड गरोस् भन्ने कुरा परमप्रभुले चाहनु भएन है। उहाँले एकदम सर्टन मान्छेहरूलाई युज गर्नुभयो। कतिजना? 300 जना होइन? अनि म सोध्छु कि ती 300 जना मानिसहरूले जुन लडाइँमा गरेका ती अनुभवहरू थिए, कति आशिषमय अनुभव थिए होला है। यो तपाईँहरू कहिले कहिले सम्झिनुहुन्छ? त्यो 300 जनाले, 300 जना जब गिदोनका सेनाहरू लडाइँमा गए, त्यहाँ भाग्नेहरू धेरै थिए। पहिले नै परमप्रभुले भनेका थिए, यदि कोही डराउँछ भनेदेखि जाओस् भनेर है। यदि डराउँछ भनेदेखि अगाडि आएर भनोस्, त्यसले लडाइँबाट छुटकारा पाउनेछ है। त्यहाँ विभिन्न क्राइटेरियाहरू राखिदिनु भयो। तर लास्टमा जो 300 जना युद्धका लागि लडाइँमा खडा भए नि, तिनीहरू चाहिँ मलाई लाग्छ सबभन्दा आशिषमय व्यक्तिहरू, जसले चाहिँ लडाइँ बिना नै ठुलो ठुलो त्यो टास्कलाई पुरा गरेका थिए। आमेन। हामी कहिलेकाहीँ थोरै हुँदाखेरि कहिलेकाहीँ यस्तो आशिष स्प्रेड हुन्छ होइन, मिस हुन्छ क्या, अरूले चाहिँ मिस गर्छ क्या त्यस्तो कुरा चाहिँ है। र पनि ठिकै छ, हामी हाम्रो माध्यमहरू छ, विभिन्न माध्यमहरूद्वारा हामी सन्देशहरू फैलाउँछौँ अनि जसद्वारा परमेश्वरलाई महिमा भएको होस्। यो हप्ता चाहिँ लास्टै तनाव, लास्टै स्ट्रेस, प्रेसर एकदम थियो। के अरे यस्तो प्रेसरमा म थिएँ नि, यहाँहरूलाई थाहा होला, म शुक्रबारै अफिस गएको थिएँ, गएको शुक्रबार। मेरो काम एउटा ठुलो प्रोजेक्टमा समस्या चाहिँ सानो हो, अब त्यो रेगुलर गरिरहेको काममा समस्या आयो। अनि समस्या आउनु ठुलो कुरा होइन, कुनै पनि कुरामा समस्या आउनु भनेको, समस्या भनेको चाहिँ सधैँ के त चुनौतीका कुराहरू हुन् है। समस्याले चाहिँ सधैँ मान्छेलाई के त अगाडि बढ्न सिकाउँदछ होइन। समस्यालाई मैले धेरैचोटि ओभरकम गरेको छु, धेरैचोटि जितेको छु, किनभने प्रभुमा विश्वास गर्छु, किनभने उहाँले सधैँ सबै कुराको लागि चाहिँ स्केप बाटो, रिस्टोर गर्ने बाटोहरू सधैँ जुटाउनुहुन्छ। योपालि चाहिँ यस्तो खालको समस्या आयो कि त्यो समस्याले त मलाई के अरे हतासै बनाइदियो क्या, हतासै बनाइदियो। लगभग 30-40 लाखको प्रोजेक्टमा सानो एउटा मिस्टेक, अब त्यो एरिया वाइज मैले गर्नुपर्ने, एरिया वाइज सबै गरे हो, ड्रइङ बनाउने मान्छे नि मै, चित्र बनाउने मान्छे नि मै, तर त्यो एउटा ठाउँमा मैले चित्र बनाउँदाखेरि चाहिँ मेरो ड्रइङमा मिस्टेक भएछ। अनि हाम्रो काम भनेको चाहिँ कस्तो काम भनेदेखि हामीले ड्रइङ बनाउँछौँ, त्यो ड्रइङ एकचोटि सबमिट भइसकेपछि त्यो ड्रइङ जस्तो आकार प्रकारले बनाएको हो त्यही आकार प्रकारले चाहिँ प्रोडक्सनहरू तयार भएर आउँछ होइन। तर मैले त्यहाँ के मिस्टेक गरेछु भनेदेखि कस्टमरले मलाई जुन कुरा यो बना भनेर दिएको थिएँ, मैले त्यो मेरै कुराले बनाइदिएछ। मैले अब मेरो स्ट्यान्डर्ड एउटा हाम्रो काममा आर्किटेक्चरल स्ट्यान्डर्ड भन्ने हुन्छ, अनि त्यो आर्किटेक्चरल स्ट्यान्डर्ड अनुसार चाहिँ सबै कुरा हामीले त्यही कुरा फलो गर्नुपर्छ है। ड्रइङ गर्दाखेरि, चित्रहरू बनाउँदाखेरि एक ठाउँमा मिस्टेक भएछ, अनि त्यो मिस्टेकलाई मैले यस्तो गरेर त्यो एरिया वाइज मैले क्यालकुलेसन गरेँ, 3.5 लाखको रहेछ, झन्डै झन्डै 4 लाख जस्तोको रहेछ। अनि मेरो मिस्टेकलाई मैले त्यहाँबाट छुट्याएँ क्या, कति पर्सेन्ट मेरो मिस्टेक भएको रहेछ भनेर। हेर्नुहोस् है, 30-40 लाखको प्रोजेक्टमा 3.5 लाखको एउटा काम, 3.5 लाखको काममा पनि बिग्रेको प्रतिशत मैले छुट्याउँदाखेरि लगभग 5-6% छुटेको रहेछ। यति साह्रो तनाव बनायो, किनभने मलाई त्यो मान्छे थाहा थियो, मलाई म राम्रोसँग चिन्छु त्यो मान्छेलाई है। हाम्रो एकदम one of the best client हुनुहुन्छ। टाउकेले मलाई फोन गर्यो अरे, मेरो ओनरले फोन गर्यो, तेरो कुरा भयो हाम्रो क्लाइन्टसँग भनेर भन्यो। कुरा भएको चाहिँ छैन, मलाई पिक्चरहरू चाहिँ पठायो यस्तो यस्तो भनेर मैले भनेँ उसलाई। तँलाई थाहा छ हाम्रो कति पैसा बाँकी छ, रोकेको छ भनेर भने। थाहा छ भने 14 लाख जस्तो रोकेको छ भने। तेरो यो कामले गर्दाखेरि त्यो पैसै तिर्दिनँ भनिदियो भनेर भने क्लाइन्टले। छाङ्गाबाटै झरेको जस्तो भयो क्या म चाहिँ। यति साह्रो म डढाएँ, यति साह्रो म डढाएँ। गएँ म अफिस, शुक्रबार गएको, शुक्रबार गएँ, मैले कहाँ चाहिँ मिस्टेक गरेको रहेछ भनेर गएँ। मैले त्यो आफ्नो मिस्टेक खोज्नलाई म गएँ त्यहाँ।
खोजेँ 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 खोजेँ, सबै स्ट्यान्डर्ड अनुसार छ, सबै राम्रै कुरा गरेको छु। त्यो सिचुएसन यति साह्रो प्यानिक बनायो नि मलाई, यति साह्रो प्यानिक बनायो। अब भोलिपल्ट मेरो बोसले थाहा पाउँछ, मेरो बोसले मेरो के हालत गर्ने हो। एक त त्यो प्रोजेक्टको कारणले गर्दाखेरि मेरो छुट्टी हेर्नुहोस्, म अक्टोबरमा जानुपर्ने मान्छे, अहिले मार्च चलिरहेको छ होइन, मार्च भइसक्यो म जान पाइरहेको छुइनँ। समस्यामाथि समस्या, समस्यामाथि समस्या, थप्या छ थप्या छ थप्या छ। अब भोलिको दिन मेरो बोसले के भन्ने हो, साह्रै अप्ठ्यारो पऱ्यो। अनि भोलिपल्ट म फेरि अफिस गएँ, मैले त्यो समस्या पत्तै लाउन सकेन है। मलाई त्यो रिकल चाहिँ भइरहेको थियो, मेरो क्लाइन्टले मलाई के दिएको थियो यो विषयमा चाहिँ मलाई स्पेसली इन्स्ट्रक्ट के गरे चाहिँ थियो भन्ने कुरा चाहिँ मलाई थाहा चाहिँ थियो है, तर मैले त्यो एभिडेन्स, त्यो प्रुफै पाएन क्या। भोलिपल्ट गएँ, खोजेँ मैले त्यो फाइलहरू डल्लै निकालेर फाइलहरू खोजेँ, च्याट्टै लाएर भेटेँ क्या एउटा पेपर, मेरो रिक्वायरमेन्ट यो भनेर। ल अब चाहिँ सिद्धियो, गल्ती चाहिँ मेरो 100% गल्ती हो है। यति साह्रो डराएँ त्यो दिन। मैले गुरुबालाई त्योभन्दा एक रात अगाडि नै प्रार्थनाको लागि एकदम स्पेसली मैले रिक्वेस्ट गरेको थिएँ। अनि धर्मीजनहरूको प्रार्थना चाहिँ सधैँ सुनाइ हुन्छ, आमेन। भोलिपल्ट मेरो गल्तीको अनुभव मलाई भएको थियो। भोलिपल्ट अब बोस आउँछ, अब बोस आएपछि बोसले कस्तो खालको एक्सन लिन्छ भन्ने कुरा चाहिँ मैले त्यो अनुभव गरिरहेको थिएँ क्या। डर पनि थियो, प्रार्थनामा म निरन्तर थिएँ। अनि के अरे मेरो बोसको छोरा आयो, अनि बोसको छोरा आएर हामी कुरा गर्दै थियौँ। मैले धेरैचोटि मेरो बोसलाई फोन गर्ने ट्राई गरेँ, फोन गर्ने ट्राई गरेँ, फोनै उठाएन, फोन बिजीका बिजी बिजीका बिजी बिजीका बिजी। अनि मैले बोसको छोरालाई भने, तेरो बाबालाई कल गर् त भनेर भने, उसले नि फोन गरे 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 गरे, बिजीका बिजी बिजीका बिजी है, फोनै लागेन है। अनि उसले लास्टमा केही नभएर उसको आमालाई फोन गरे, किन बाउले फोन नउठा भने, तिनजना झगडा गर्दैछ भनेर सोधेँ फोनमा क्या, तिनजना झगडा गर्दैछ भनेर। को को झगडा गर्दैछ भने मेरो क्लाइन्ट, मेरो बोस अनि मेरो कम्पनीको ओनर। विषय चाहिँ के भने विषय चाहिँ मेरै विषय क्या। ओ my goodness, अब मेरो बोसले आएर त ठेकान छैन मेरो, हुन्छ नि, त्यो सिचुएसन मलाई क्रिएट भइरहेको थियो। अनि काम गर्दै थिएँ, आइपुग्यो ठ्याक्कै लाएर बोस आयो, यस्तो मुख हेऱ्यो क्या मेरो बोसले। अनि अब म त डराइरहेको थिएँ, बोसले के भयो तँलाई भनेर भन्यो। प्यानिक छु बोस भनेर भन्यो। बोसले के भन्नु भनेदेखि, we can handle this situation, don't worry. Amen. यस्तो सिचुएसनबाट म गुज्रिरहेको थिएँ। अब त्यो बोसको मैले त्यो रियाक्सन, मैले त्यहाँ कस्तो खालको के अरे रियाक्सन पाउँछु भन्ने कुरा मैले त्यो एक्सपेक्ट गरिरहेको थिएँ। तर परमप्रभुले चाहिँ त्यो कुरालाई के त उल्टो बनाउनु भयो। बोस नै मेरो के अरे सपोर्टर भएर उहाँले भन्नुभयो, don't, we will handle this situation. प्रभु चाहिँ हाम्रो यति साह्रो यति साह्रो अनुग्रही प्रभु हुनुहुन्छ नि। अघि भजन सङ्ग्रह 27 मा नि हामीले त्यही कुरा हेर्दै थियौँ होइन आराधनामा। परमप्रभु चाहिँ हाम्रो सबै कुराहरूमा वास्ता गर्नुहुने, सबै कुराहरूलाई तालमेल मिलाउनुहुने, सबै कुराहरूलाई सठिक गर्नुहुने प्रभु चाहिँ के त हाम्रो प्रभु हुनुहुन्छ। आमेन। अनि मैले आजको वचन चाहिँ लिएर आएको छु चाहिँ मैले विशेष गरेर टपिक हालिदिइहालेँ। म सबैजनाले पढ्नुहोस् त, I shall forget है, म बिर्सने छु। एउटा पद मैले राख्न चाहेँ तपाईँहरूको बिचमा। यो बिर्सनेछु भन्ने शब्द मैले यहाँ यो पदसँग कतिको मिल्छ, तालमेल खान्छ म जान्दिनँ, तर म तपाईँहरूलाई सम्झाउने प्रयास गर्नेछु। यो चाहिँ प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको प्रार्थनाको विषय मत्ती 6:9-13। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। डेली हाम्रो सङ्गति सकेपछि हामी यो प्रार्थनाको गीत गाउँछौँ, आशिषको गीत गाउँछौँ है। अनि यो हामीले सधैँ गाउँदाखेरि यो जुन चाहिँ मैले रातो लाइन 12 नम्बरको पद थाहा छ हामीले कतिचोटि गाउँछौँ? हामीले त्यो पुरै भजन गाउँदाखेरि तपाईँहरूले याद गर्नु भएको छ कि छैन, तर हामीले त्यो सधैँ गाउँदाखेरि त्यो चिजलाई हामीले दुईचोटि गाउँछौँ है, दुईचोटि गाउँछौँ क्षमाको बारेमा चाहिँ। हाम्रा अपराधहरू के गर्नुहोस् त? क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई के त क्षमा गरेका छौँ। आज हामीले कतिपटक हाम्रा पापहरूबाट, हाम्रा अधर्महरूबाट हामीले क्षमा पाएका छौँ। आमेन। हामीले कतिपटक क्षमा पाएका छौँ। मैले क्षमाको विषयमा मैले अहिले भर्खरको पनि कुरा गरेँ। यो I forget भन्ने शब्द मेरो बोसले मलाई सिकाएको शब्द हो क्या, मैले उहाँलाई नै जोडेँ। मेरो कम्पनीमा काम बिगार्ने मान्छेहरू यति धेरै छन् कि यति धेरै छन्, यति धेरै क्या, त्यो काम बिगार्ने मान्छेहरूको त चर्चा गरेर त्यो किताबै बन्छ होला है। अनि मैले एउटा काम दिन्छु, काम बिगारिदिन्छ, अर्को काम दिन्छु, काम बिगारिदिन्छ। ह्युमन एरर भन्छ क्या त्यसलाई, जसलाई चाहिँ हामी कहिलेकाहीँ काम गर्दै गर्दाखेरि पनि त्यो मिस्टेक हुनसक्छ। अब कम्पनीमा 40-50 जनालाई हामीले काम बाँडेर गर्दाखेरि एक न एकजनाले मिस्टेक गर्छै गर्छ है। म सधैँ रिसाउने क्या, एकदम म रिसाइबस्छु क्या त्यस्तो। अब एउटा ड्रइङ हामीले एउटा डिजाइन गरेर बनाएर हामीले कार्पेन्टरहरूलाई दिन्छौँ, अनि त्यहाँ मिस्टेक भएर आउँछ क्या, यो कुरा चाहिँ किन मिस्टेक भनेर आउँछ क्या। अनि मिस्टेक भन्दै गर्दाखेरि म मेरो बोसलाई, म एकदम रिसाइरहेको कन्डिसनमा मेरो बोसले सधैँ आएर मलाई भन्छ क्या, किन रिसाएको भनेर, काम बिगारिदियो हेर्न, नरिसा के हुँदैन, मिलाउँला भनेर। कहिलेकाहीँ चाहिँ बोस पनि टेम्पर भएको बेला उसले पनि गाली गर्छ मान्छेहरूलाई। अनि मैले एक दिन मेरो बोसलाई सोधेँ, बोस हाम्रो कार्पेन्टरहरूको चाहिँ त्यो सिस्टम खै के नमिल्या मलाई पनि थाहा भएन, एकदम काम बिगारे बिगारे गर्छ, तँलाई थाहा छ, तेरो अब कति लस हुन्छ नि त काम बिग्रिँदाखेरि होइन, कामहरू बिग्रिँदाखेरि लस भइरहेको हुन्छ, तँलाई रिस उठ्दैन त, कसरी तैँले त्यो सबै मान्छेहरूलाई तैँले क्षमा गर्छस् भनेर, how you forgive this people भनेर म भन्छु क्या। म भावे म त सक्दै सक्दिनँ यो कुरा भनेर मैले बोसलाई भन्छु है। उसले भन्छ I forget राजु भनेर। बुझ्नुहुन्छ I forget भनेको म बिर्सिन्छु भनेर भन्छ है। उसले भन्न खोजेको कुरा चाहिँ यदि कसै मान्छेले गल्ती गर्दाखेरि त्यो गल्तीलाई यदि तपाईँले सम्झनु भयो भनेदेखि नि त्यो गल्तीले सधैँ तपाईँलाई नै पीडा दिन्छ क्या। जसले गल्तीलाई सम्झिबस्छ नि अरूलाई क्षमा दिन सक्दैन नि। अरूलाई क्षमा दिन नसक्नु भनेको चाहिँ त्यो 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 एउटा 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 एक किसिमको प्यानिक सिचुएसन चाहिँ आफूले क्रिएट गर्नु आफ्नै लागि है। कुनै भाइको विरुद्धमा तपाईँको खिलाफमा केही छ भनेदेखि तपाईँले जबसम्म त्यो भाइलाई तपाईँले क्षमाको कुरा गर्नुहुन्छ नि, क्षमाको कुरा गर्दै गर्दा हामीलाई क्षमा भनेको it's not just एउटा अप्सन होइन, हाम्रो लागि अप्सन होइन, त्यो चाहिँ एउटा कमान्डमेन्ट हो। ख्रिस्टले हामीलाई जुन आज्ञा गर्नुभएको छ, एकले अर्कालाई क्षमा गर भनिकन आज्ञा गर्नुभएको छ, त्यो चाहिँ कमान्डमेन्ट हो। तर क्षमाको कमान्डमेन्ट हामीले मान्दै गर्दाखेरि नि फर्गेट भन्ने शब्द चाहिँ कम्प्लिटली तपाईँको दिमागबाट त्यो कुरा हट्नुलाई चाहिँ के त फर्गेट भनेर भन्छ है। बुझ्नुहुन्छ नि? मैले बिर्सेँ भनेको, मैले बिर्सिनु भनेको मतलब त्यो बिर्सेको भागको 1% पनि तपाईँको दिमागमा छैन भन्ने कुरा चाहिँ तपाईँले चाहिँ के त त्यो बिर्सेको हो। यदि तपाईँले कसैलाई क्षमा गर्नुहुन्छ भने, म सधैँ भन्ने गर्थेँ I have forgiven but not forgotten भनेर म भन्थेँ क्या। मैले कतिपय समय म कुरा गर्दै गर्दाखेरि साथीभाइहरूसँग कुरा गर्दै गर्दाखेरि, साथीभाइहरूसँग भनेको सधैँ एक किसिमको कतिपय मिल्ने साथीहरू हुन्छ, कतिपयले चित्त दुखाएको हुन्छ, कतिपयले हाम्रो लाइफमा, लाइफ साइकल, हाम्रो लाइफमा विभिन्न किसिमका उतार चढावका कुराहरू हुन्छ हुन्छ क्या। त्यो एउटा स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो। अनि म सधैँ मान्छेहरूलाई भन्छु कि तैँले एक्चुली यस्तो यस्तो हाम्रो घटना भएको थियो, रिमेम्बर त याद छ तँलाई भनेर भन्दै होइन, म सधैँ भन्थेँ क्या, यस याद छ भनेर, तँलाई ऱ्याक गरेको थियो है भने, I forget, I forgive, मैले त्यो कुराहरू क्षमा गरेँ तर not forgotten भनेर भन्थेँ। बुझ्नु भएन? फर्गटन भनेको मतलब तपाईँले यदि कुनै कुरालाई यदि बिर्सिन सक्नुहुन्छ भनेदेखि नि त्यो बिर्सेको कुरा चाहिँ सबैभन्दा असल कुरा हो, सबैभन्दा असल कुरा हो। तपाईँले फर्गेट बिर्सन यदि सक्नुहुन्न भनेदेखि नि तपाईँलाई त्यही कुराले चाहिँ के त, जब तपाईँलाई त्यो मान्छे अगाडि आउँछ, जब तपाईँले त्यो मान्छेलाई फेरि देख्नुहुन्छ, त्यही कुरा रिकल हुन्छ क्या। रिकल भनेको के त, बिर्सिनुको उल्टो सम्झिनु होइन। त्यो सम्झिँदाखेरि त्यही कुराले तपाईँलाई प्यानिक बनाउँछ क्या, ए यो मान्छेले त मेरो लाइफमा यस्तो गरेको थियो, उस्तो गरेको थियो, ह्यान त्यान भन्ने कुरा हामीलाई रिकल हुन्छ। अनि त्यो कुराले चाहिँ हामीलाई के त प्यानिक बनाउन सक्छ। आजको शीर्षकले I shall forget भनेको चाहिँ हामी कतिपय समय हामीले धेरै कुराबाट क्षमा पाएका छौँ है, धेरै कुराबाट क्षमा पाएका छौँ। हामीले जानमा अन्जानमा गरेका पापहरू यति धेरै छ, यति धेरै छ, त्यो पापहरूको हामीले यदि लिस्ट लेखा गऱ्यौँ भनेदेखि स्वर्गको राज्यमा तपाईँहरूको हाम्रो त्यो बिरलै हिसाब चुकाउनु पर्ने कुरा चाहिँ धेरै नै हुन्छ त्यहाँ। तर यी सबै कुराहरूबाट हामीले माफी पाएका छौँ, क्षमा पाएका छौँ। परमेश्वरले हाम्रा पापहरूलाई गन्नुहुन्न भनेर हामीलाई वचनले भन्छ। भनेको मतलब उहाँले हाम्रा पापहरूलाई बिर्सिदिनु भयो भन्न खोजेको, बुझ्नुभयो? बिर्सिदिनु भनेको चाहिँ अब परमेश्वरीय भाषामा चाहिँ त्यो कम्प्लिटली फर्गेट गर्नु है। आज हाम्रो जीवनमा हामीले कतिपय कुराहरू, यस्ता कुराहरू छन् जसलाई हामीले क्षमा त गरेको छौँ, फर्गिभ गरेका छौँ, तर फर्गेट गरेका छैनौँ भनेदेखि चाहिँ नि यो कुराले हाम्रो क्रिस्चियनिटी, हाम्रो क्रिस्चियन लाइफमा ठुलो किसिमको एउटा खड्को, एउटा बाधा ल्याउने कुरा चाहिँ तपाईँहरूको बिचमा म बाँड्न चाहेको छु है। अनि यहाँ मैले मत्तीको पुस्तक 18:21-30 सम्म मैले लिएर आएको छु, म आफै पढिदिनेछु। यहाँ एउटा ख्रिस्ट येशूले जब स्वर्गको राज्यको विषयमा सबैभन्दा महान भनेर को भनेर डिबेट, चेलाहरू डिबेट भइरहेको बेलामा त्यो सिनारियो जब येशू ख्रिस्ट गालिलबाट कफर्नहुम फर्कँदै हुनुहुन्थ्यो, अनि त्यो कफर्नहुम फर्किने बाटोको बिचमा अनि जुन चाहिँ आफ्नो चेलाहरूलाई एउटा दृष्टान्तको विषयमा ख्रिस्ट येशूले अनि सम्झाउँदै गरेको कुरा म यहाँहरूको बिचमा पढ्न चाहेँ। अनि यहाँ चाहिँ हामीलाई 18ले के भन्छ भनेदेखि, 21ले के भन्छ भनेदेखि दृष्टान्तको शीर्षक चाहिँ निर्दयी नोकरको दृष्टान्त है। अनि यहाँ दृष्टान्तले चाहिँ के भन्छ भनेदेखि, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्ट? पत्रुस सबैभन्दा 12जना चेलाहरूमध्ये सबैभन्दा अग्रेसिभ, एकदम रिसाहा चेला है। उसले चाहिँ येशू ख्रिस्टलाई सोध्दैछ कि प्रभु, मेरो भाइले मेरो विरुद्धमा पाप गरेदेखि मैले कतिपल्ट क्षमा गर्नु, 7 पल्ट भनेर चाहिँ एउटा व्यवस्था बनाउने कोसिस गर्दैछ क्या, एउटा लिमिट बनाउने कोसिस गर्दैछ क्या, 7 पल्ट भनेर प्रभुलाई सोध्दै हुनुहुन्छ पत्रुसले। अनि यहाँ ख्रिस्टले जवाब दिनुहुन्छ, येशूले तिनलाई भन्नुभयो, म तिमीहरूलाई भन्दैछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भनेर है, 70 गुणा 7 पल्ट है। अनि त्यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। तब तिनले हिसाब लिन लागे। 10,000 सुनका सिक्का ऋण लिएका एकजना तिनीकहाँ ल्याइयो, तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। 26मा तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लागे, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्ना सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो।
त्यसलाई घोक्रो पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेल त्यसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया देखाए झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया देखाउनु पर्ने थिएन। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइहरूलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग यस्तै गर्नुहुनेछ। आमेन। अन्तिम पद मैले फेरि पढिदिएँ। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भनेदेखि स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग यस्तै गर्नुहुनेछ। कति राम्रो दृष्टान्त छ नि, हैन? एउटा राजा थिए। राजाले चाहिँ यहाँ परमेश्वरको प्रतिनिधित्व गर्दछ। नोकरहरू थिए, दुई किसिमका नोकरहरू थिए। एउटा धेरै ऋण लिने नोकर थिए, एउटा थोरै ऋण लिने नोकर थिए। अनि त्यो नोकरले चाहिँ हामी विश्वासीहरूको प्रतिनिधित्व गर्दछ है। राजा भनेको चाहिँ के त? राजा भनेको चाहिँ परमेश्वर हो, नोकर भनेको चाहिँ हामीहरू। अनि यहाँ लेबल राखिदिएको छ क्या, प्रभुले दृष्टान्त भन्दै गर्दाखेरि लेबल राखिदिनु भएको छ, जो धेरै ऋण लिने नोकर र थोरै ऋण लिने नोकर है। अनि पत्रुसले सोध्दैछ 7 चोटि क्षमा गर्ने भनेर भन्दाखेरि ख्रिस्टले भन्दछ 7 गुणा 70 चोटि है, 70 गुणा 7, सरी है, 70 गुणा 7। अनि कतिपय समय एउटा हाम्रो विश्वासीहरूको बिचमा पनि एउटा क्वेसन मार्क भनेर भन्छ क्या, हामीलाई 70 गुणा 7 चोटि क्षमा गर भनेर वचनले भन्दछ। अनि 70 गुणा 7 भनेको त कति हो? 490 चोटि हो, होइन? अनि हामीले 490 चोटि चाहिँ क्षमा गरेपछि त्यसपछि चाहिँ के गर्ने त? क्वेसन चाहिँ त्यहाँ आउँछ क्या। हाम्रो लाइफमा 490 चोटि मात्र एकजना मान्छेले आफ्नो जीवनमा पाप गर्छ होला त? गर्दैन नि। त्यो त पाप भनेको कुरा त त्यो दृश्य रूपबाट आउँछ, अदृश्य रूपबाट आउँछ, त्यो त हामीलाई के अरे अल्मलाउने कुराहरू हुन् के। 70 गुणा 7 भनेको चाहिँ प्रभुले चाहिँ त्यो एउटा इक्जाम्पल दिन खोजेको है। मान्छे कतिपय दाजुभाइहरूलाई तपाईँहरूले भन्दै गर्दाखेरि मण्डलीमा पनि एउटै पाप, कतिपय मान्छेको बानी हुन्छ क्या, पाप गर्ने बानी हुन्छ, बुझ्नुभयो? एउटा चाहिँ इन्टेन्सनली पाप गर्ने बानी हुन्छ भनेदेखि एउटा चाहिँ अननोइङली है। इन्टेन्सनली भनेको चाहिँ तपाईँ जानी जानी पाप गर्नुहुन्छ कुनै पाप। प्रभुले क्राइटेरिया दिनुभएको छ, त्यो क्राइटेरिया चाहिँ योभन्दा लिमिट क्रस गर्यो भनेदेखि त्यो कुरा चाहिँ पाप हो है, तिमीहरूले यो कुरा नगर्नु भन्दा। मण्डलीमा हामी कतिपय समय हामी याद गर्छौँ भाइहरूको स्वभावहरू, दाईहरूको स्वभावहरू है। मैले कसैलाई पोइन्ट आउट गर्न खोजेको होइन, तपाईँहरूले मलाई नै पोइन्ट आउट गर्न सक्नुहुन्छ, ममा पनि केही खराब विषय होला। अनि भाइहरूको मण्डलीमा हामीले स्वभावहरूको विषयमा हामीले विश्लेषण गर्दै गर्दाखेरि कतिपय भाइहरूलाई हामीले बारम्बार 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 हामीले सम्झाउँदाखेरि पनि नि ती कुराहरू के त सुनवाई हुँदैन है, सुनवाई हुँदैन। एज अ एउटा मण्डलीको अगुवा भएको नाताले हामी चाहिँ भाइको बानी त्यस्तै हो होइन, भाइको बानी त्यस्तै हो, हामी माफ गरिदिन्छौँ क्या। अनि 490 चोटि मात्र माफ गर्छौँ होला त? हामीलाई त भन्नुभएको छ 70 गुणा 7 चोटि चाहिँ तिमीहरूले के त आफ्नो भाइलाई माफ गर भनेर। एउटै किसिमको पाप हामीले बारम्बार हामीले सम्झाउँछौँ, तर त्यो एकदम त्यो ओभर लिमिटै भएर जान्छ र पनि हामीले क्षमा गर्नै पर्छ है। 470 भनेर 70 गुणा 7 भनेर भन्नु खोजेको मतलब चाहिँ तिम्रो भाइले एउटै पाप तिम्रो विरुद्धमा गरिबस्छ, तर तिमीले क्षमा चाहिँ के त गरिबस्नु नै पर्छ भनेर प्रभुले भन्न खोजेको कुरा चाहिँ यहाँ हो। अनि यहाँ हामीलाई लास्ट पदमा जसरी मैले पढिहालेँ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भनेदेखि स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग यस्तै गर्नुहुनेछ है। हाम्रो पापहरू कसैले धेरै पाप गर्ला, कसैले थोरै पाप गर्ला। अनि त्यो पापको विषयमा कुरा गर्दै गर्दाखेरि हाम्रा धेरै थोरै पाप जतिसुकै पाप भए पनि त्यो पाप चाहिँ हामीलाई ख्रिस्टले उहाँको रगतले के त हामीलाई क्षमा गरेका पापहरू छन् है। अनि क्षमा गरेका हाम्रा पापहरू, हामी त मृत्युको सजायको एउटा पापको ज्याला हामीलाई वचनले भन्छ, पापको ज्याला के हो त? मृत्यु हो होइन। तर मृत्युलाई त कसले लिइदिनु भयो हाम्रो बदलीमा? ख्रीष्ट येशूले लिइदिनु भयो है। हामीले गरेका पापको ज्याला मृत्यु थियो, मृत्युको ज्याला चाहिँ ख्रीष्ट येशूले लिइदिनु भइकन आज हामीलाई पाप मुक्त एउटा उहाँले हाम्रो पापहरूलाई बिर्सिदिनु भयो। तर आज हामी संसारमा छौँ, हामीले कति क्षमा गरेका छौँ त आफ्नो साथीभाइहरूलाई? त्यो कुरा चाहिँ सबैभन्दा ठुलो रोल खेल्ने कुरा चाहिँ यहाँ वचनको भजन सङ्ग्रह यो के अरे मत्ती 18:35 हामीलाई भन्दछ, तिमीले आफ्नो भाइलाई चाहिँ कतिपल्ट क्षमा गरेका छौ। यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू। अनि क्षमा भन्ने कुरा चाहिँ सजिलो कुरा होइन, कसैलाई क्षमा गर्नु भन्ने कुरा चाहिँ सजिलो कुरा चाहिँ हुँदैन। हाम्रो लाइफमा पनि हामीले कतिपय समय अहिले पनि रिसेन्ट अवस्थामा हामी विश्वास गरेको यति वर्ष यतिका वर्ष भइसक्यो, अझै पनि हाम्रो सोच विचारहरूमा हामीले पुराना कुराहरू रिकल गर्ने हो भनेदेखि कतिपय यस्ता साथीभाइहरू छन्, यस्ता इन्सिडेन्टहरू छन् जसलाई हामीले भुल्न सकेका छैनौँ। भुल्न सकेका छैनौँ भनेको मतलब हामीले अझै पनि क्षमा गर्न सकेका छैनौँ। त्यो मान्छे देख्यो भने त मलाई अहिले पनि रिस उठ्छ भन्ने त हामीलाई अझै पनि होला हामी बिचमा कतिलाई। तर आज हामीलाई वचनले त्यही कुरा भन्दछ, मैले धेरै पटक क्षमा पाइसकेको छु, अब मैले भन्ने कुरा चाहिँ मैले चेन्ज गर्नुपर्छ भन्ने कुरा मलाई आभास भएको छ क्या। I have forgiven but not forgotten भन्ने कुरालाई चाहिँ I shall forget भन्ने कुरामा कन्भर्ट गर्नु के त आवश्यक छ। मैले कसैलाई क्षमा गरिसकेँ तर बिर्सेको चाहिँ छुइनँ है भन्ने कुरालाई चाहिँ अब मैले परिवर्तन गर्न आवश्यक छ प्रियहरू, बुझ्नुहुन्छ? जुन कुरालाई मैले क्षमा गरिसकेँ, मैले क्षमा गरेको छु है भनेर भन्दाखेरि सधैँ क्षमा गरेको कुरामा चाहिँ विषय आउँछ, कुन विषयमा क्षमा गर्नुभयो त है। अनि त्यो विषयलाई यदि तपाईँले सम्झिनुहुन्छ भनेदेखि नि त्यो विषयले चाहिँ फेरि त्यो कुरा चाहिँ म भुल्न सक्दिनँ भन्ने कुरा चाहिँ हामीलाई देखाउँदछ। तर आजको वचनमा मैले पोइन्ट आउट गर्न खोजेको कुरा चाहिँ यदि तपाईँले बिर्सन सक्नुभयो भनेदेखि चाहिँ नि त्यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि तपाईँहरूको लागि। तपाईँले त्यो मान्छेलाई देख्दाखेरि उसको इन्सिडेन्टलाई नै नसम्झिने कुरा चाहिँ सबैभन्दा ठुलो क्षमा हो। आमेन। अनि प्रभुले हामीलाई त्यही कुरा आज देखाउन खोज्दै हुनुहुन्छ। हामी यो कुरा चाहिँ सधैँ हाम्रो घरबाट सुरु गर्नुपर्छ प्रियहरू। घर सबैभन्दा इम्पोर्टेन्ट भनेको हामी हाम्रो घरबाट यदि हाम्रो क्षमाको कुरा स्टार्ट भएन भनेदेखि नि यो कुरा चाहिँ बाहिर गएर झन् ठुलो एक्सपोजिङ कुराहरू हुन्छ है। हाम्रो घरहरूमा हाम्रो घरहरूको सम्बन्ध सबैभन्दा पहिला सुधार्नुपर्ने सम्बन्ध चाहिँ हाम्रो घरबाट छ है। पाप सबैभन्दा पहिला कहाँबाट आयो भन्नु त परिवारबाटै आयो होइन र? आदम र हब्बाले पाप गर्यो होइन, कैन र हाबिलको पाप हेर्नुहोस् घरबाटै हो, दाजुभाइकै पापहरू हो होइन र? यदि त्यति बेला हाबिललाई क्षमा गरिदिएको भए स्टोरी नै अलग हुन्थ्यो नि होइन र? होइन, कैनले जुन चाहिँ के अरे हाबिलले जुन चाहिँ काम गरेका थिए त्यो हाबिलको काममा यदि कैनले आरिस नगरेको भएदेखि होइन, उसले हो परमप्रभुले भन्नुभएको कुराहरू उत्तम कुराले गर्यो, म सुध्रिनुपर्छ भन्ने कुरा उसमा आएन। तर पापको कारणले गर्दाखेरि उसमा के त एउटा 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 इगो भन्छ नि, मान्छेको इगोको कारणले गर्दाखेरि हाबिलको के त हत्या गरिदिएको कुरा हामी पाउँदछौँ है। हामीले त्यस्तै कुरा दाजुभाइकै विषयमा कुरा हामीले हेऱ्यौँ भनेदेखि हामीले उत्पत्ति 50 अध्यायतिर पनि हामीले हेर्दै गयौँ भनेदेखि त्यहाँ पनि हामीले यस्तै कुरा पाउँदछौँ। योसेफको स्टोरी पढ्नु भएको छ नि होइन, योसेफको स्टोरीमा पनि त्यस्तै कुराहरू छन् होइन। आफ्नो दर्शन एउटा योसेफ एउटा स्वप्नदर्शी मानिस थिए, स्वप्नदर्शी मानिस, अनि उसको स्वप्न दर्शनका कारणले गर्दाखेरि उसका आफ्ना दाजुभाइ नै उसको विरुद्धमा खनेका कुराहरू हामी पाउँदछौँ नि होइन। मार्ने योजना बनाए योसेफलाई लगेर होइन, कुवामा हालिदिने, खाल्टोमा हालिदिने कुरा गरे, मारिदिने कुरा गरे होइन। तर रुबेन उसको 12 भाइहरूमध्ये एकजना भाइले उसलाई बचाउने योजना गरे, तर कुरा स्टोरी अर्कै भयो त्यहाँ, पछि बेचिदिए। यो योसेफको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि योसेफको जीवन यति साह्रो उतार चढाव, खाल्डो उकालो, धेरै किसिमको त्यो अब्सट्याकलहरू भइकन जाँदै गर्दाखेरि होइन, बिना कारण 17 वर्ष होला होइन, 17 वर्षसम्म जेलमा बस्नु पर्यो। आएर उसले पछि जब उसले एउटा उत्तराधिकारीको एउटा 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 राजकीय एउटा पद पाइसकेपछि आफ्नो भाइहरू आउँदाखेरि उसले क्षमा गरेका कुराहरू छन्। याद छ हामीलाई? सर्कलहरूमा मैले चिने जानेका मान्छेहरूको बिचमा पनि म यस्तो सर्कलहरू, यस्तो कुराहरू म सुन्न पाइरहेको छु क्या। घरको विषय, सम्पत्तिको विषय, यो हुन्छ नि दाजुभाइको विषय, धेरै किसिमका त्यो के अरे केयासहरू क्या, त्यो गडबडका कुराहरू धेरै किसिमका म सुनिबस्दछु। म कतिपय सोध्छु आफ्नो साथीभाइहरूलाई, अनि भाइ दाइ भाइसँग बोलचाल छ, दाइसँग बोलचाल छ गर्छन् के सम्पत्तिको कुराहरूमा है। अनि योसेफको घटनाले हामीलाई त्यही कुरा सिकाउँदछ। योसेफले आफ्नो जीवनमा आफ्नो दाजुभाइहरूद्वारै उसले पीडा पाएको हो क्या। दाजुभाइकै कारणले गर्दाखेरि योसेफले पीडा पाएको हो क्या। अब यद्यपि त्यो परमेश्वरको योजना भए पनि दाजुभाइहरूले चाहिँ, भाइ चाहिँ नभनौँ दाईहरूले भनौँ होइन, दाईहरूको कारणले गर्दाखेरि योसेफले आफ्नो जीवनमा अनगिन्ती पीडाहरू पाए। तर पनि अन्त्यमा गएर के त योसेफले के त क्षमा गरेको कुरा हामी पाउँदछौँ है। योसेफले आफ्ना भाइ दाईहरू सबै जसले योसेफको निम्ति खाल्डो खनेका थिए, योसेफका निम्ति जुन योजनाहरू बनाएका थिए, मार्ने योजनाहरू बनाएका थिए, ती सबै कुराहरू चाहिँ क्षमा गरेको कुरा हामी पाउँदछौँ। कति आशिषमय कुरा छ क्या यस्ता कुराहरू हामी सुन्दै गर्दाखेरि। किन हाम्रो लाइफमा चाहिँ यस्तो कुराहरू हुँदैन, किन यस्तो कुराहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्दैनौँ भन्ने कुरा म कतिपय क्वेसन गर्छु क्या। अनि यो सबै क्वेसनको एन्सर चाहिँ एउटै कुरा रहेछ, I shall forget है, मैले बिर्सिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले पाएको कुरा। जबसम्म मैले त्यो कुरालाई बिर्सिँदिनँ तबसम्म त्यो कुराले चाहिँ के त त्यो कुरामा चाहिँ हामीले क्षमा गर्नै सक्दैनौँ। अनि यहाँ मर्कुसको पुस्तक 11:25 र 26 ले हामीलाई त्यही कुरा भन्दछ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध के त क्षमा गर्नुहुने छैन। यहाँ एउटा गहन विषय चाहिँ के भनेर भनेको छ भने तिमीहरू प्रार्थना गर्दा भनेर भन्दैछ है। प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू प्रार्थना गर्दा भनेर। प्रार्थना भनेको के हो? प्रार्थना भनेको एउटा कनेक्सन हो। प्रार्थना भनेको तपाईँ प्रार्थना गर्दै गर्नु हुँदाखेरि तपाईँ र परमेश्वर बिचको एउटा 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 वार्तालाप, एउटा तपाईँ भेर्बली तपाईँले बोलेर चाहे प्रार्थना गर्नुहुन्छ, चाहे मनमा नै प्रार्थना गर्नुहुन्छ, त्यो चाहिँ एउटा तपाईँहरूको बिचमा भएको एउटा अदृश्य के अरे कनेक्सन, जसलाई हामी प्रार्थना भनेर भन्दछौँ। हेर्नुहोस् है, यो कनेक्सन यहाँ एकदम गहन विषय छ। कनेक्सन तपाईँहरूको कनेक्सन तपाईँले गर्दै हुनुहुन्छ परमेश्वरसँग, प्रार्थना गर्दै हुनुहुन्छ, कन्भर्सेसन गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। प्रार्थना भनेको तपाईँले इजी नर्मली रूपमा त्यो त एउटा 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 तपाईँ र परमेश्वर बिचको एउटा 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 माध्यम हो नि त। त्यो माध्यमको बिचमै परमेश्वरले क्राइटेरिया राखिदिनु भयो क्या। तिमी यदि प्रार्थना गर्दैछौ भनेदेखि भनेर भन्दै हुनुहुन्छ है, जब तिमी प्रार्थना गर्न खडा हुन्छौ के त तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। अब तपाईँहरू भन्नुहुन्छ मेरो प्रार्थनै सुनवाई भएन भनेर भन्नुहुन्छ है। हामी भन्दैनौँ कतिपय समय प्रार्थना गरेछु प्रार्थनै सुनवाई भएन भनेर हामी भन्दछौँ। हेर्नुहोस् त, कनेक्सनको बिचमा यस्तो किसिमको एउटा क्राइटेरिया छ, जुन क्राइटेरियालाई यदि हामीले के अरे फलो गरेनौँ भनेदेखि त तपाईँको प्रार्थना सुनिने त्यहाँ कुनै विकल्प छ त? विकल्प छ? आज हामीले याद गरौँ, यदि हामी प्रार्थना गर्दैछौँ, प्रार्थनाको सुनवाई भइरहेको छ भनेदेखि तपाईँ एकचोटि आफैलाई रिभर्स गर्नुहोस्, फर्केर हेर्नुहोस्। तपाईँले क्षमा गर्नुपर्ने मान्छे कोही छ, तपाईँ आफ्नो भाइको विरुद्धमा हुनुहुन्छ अथवा तपाईँ इष्टमित्रको विरुद्धमा हुनुहुन्छ, एकचोटि आफैलाई फर्केर हेर्न आवश्यक छ। एकदम सिम्पल भर्समा लेखेको छ, तर एकदम गहन विषय है। जब तिमी प्रार्थना गर्न खडा हुन्छौ, जब तिमी परमेश्वरसँग कनेक्सन हुन्छौ, प्रार्थना भनेको त्यही हो नि त, कनेक्सन हुँदै गर्दाखेरि सम्झ, एकदम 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 गहन विषय चाहिँ हामीलाई परमेश्वरले राखिदिनु भएको छ। यदि हामी प्रार्थना गर्दैछौँ भनेदेखि हामीले क्षमा गर्नुपर्ने कुराहरू पनि सम्झिन आवश्यक छ। यदि हामीले कसैलाई क्षमा गरेका छैनौँ भनेदेखि तपाईँको प्रेयरको उत्तरै आएन, हामी प्रार्थनाको उत्तरै आएन भनेर भन्छौँ भनेदेखि याद गर्नुहोस्।
6:14 र 15 ले हामीलाई त्यही भन्दछ, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने स्वर्गमा तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसका अपराधहरूलाई क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध पनि के त क्षमा गर्नुहुन्न है। अघि भाइको विषयमा थियो है, बिचमा कसैको विषयमा आयो, अहिले चाहिँ मानिसहरूको विषयमा आयो है। तीनवटा लेभलमा हामीले आयौँ। पहिला भाइ भनेको मतलब अब को समय चाहिँ अब भाइ भनेको भाइ एउटा नजिकको सबैभन्दा तपाईँसँग नजिकको सम्बन्ध भएको व्यक्ति होइन। बिचमा हामीलाई परमेश्वरले भन्नुभयो कसैसँग दो भाइ होस्, इष्टमित्र होस्, एनी वान एल्स। अहिले आयो मानिसहरूको बिचमा है। मानिसहरू भनेको मतलब तपाईँ अब इष्टमित्रहरू, मानिसहरू भनेको तपाईँको चिन्ने मान्छे अथवा नचिन्ने मान्छे, जो कोही पनि एबिसिडी जो पनि हुनसक्छ। तर मानिसहरूको पापलाई यदि हामीले क्षमा गरेनौँ भनेदेखि हामीलाई के त हाम्रो अपराध पनि के त क्षमा गरिने छैन भनिकन हामीलाई वचनले स्पष्ट रूपमा के त भन्दछ। दाउदको विषयमा म कतिपय समय दाउदको मलाई त्यो पुस्तक पढ्दै गर्दा म त्यो पुस्तकलाई कतिचोटि म पढ्छु क्या। दाउदको पुस्तकलाई मैले धेरै पढेँ, यो के अरे जुन चाहिँ शमूएलको पुस्तक धेरै मैले पढ्छु। त्यहाँ मलाई त्यो सानो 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 त्रुटिका कुराहरू म भन्दिनँ, सानो सानो पोइन्ट आउट गर्ने कुराहरू चाहिँ धेरै छन् है। दाउदलाई साउल राजाले मार्न खोजेको हामी सबैलाई थाहा छ है, होइन? अब त्यो लामो डिटेलमा नजाउँ। दाउदको एउटा खुबी, एउटा एबिलिटी थियो, एबिलिटीको कारणले गर्दा साउल आरिस भए, मार्न खोजे है। दाउदले मारिदिएको भए त, दाउदले त्यो शमूएललाई साउललाई मारिदिएको भए त मारे मारै हुन्थ्यो। तर दाउदले क्षमा गर्थ्यो क्या। त्यत्तिकै दाउदलाई परमेश्वरले हृदयको व्यक्ति भनेर भन्दैनन्। दाउदको हृदय चाहिँ त्यस्तो किसिमको हृदय थियो है। एकचोटि ओडारमा उसले साउललाई मार्ने अवसर पाए, एकचोटि सुतिरहेकै ठाउँमा पनि अगाडि। मैले तपाईँहरूलाई भने, मैले गिदोनको इक्जाम्पल सुरुमै किन दिएको भनेदेखि गिदोनको सेनाहरूले जुन चाहिँ अनुभव गरेका कुराहरू थिए नि, त्यो अनुभव गरेका कुराहरू एकदम पृथक अनुभवका कुराहरू हुन्। यदि तपाईँले ध्यान दिएर सुन्नुभयो भनेदेखि तपाईँको लागि एकदम एकदम आशिषको कुरा हुन्छ। यदि ध्यान दिएर सुन्नु भएन भनेदेखि चाहिँ आमेन भन्नुहोस् न हो भनेर भन्नुपर्ने हुन्छ है। त्यही भएर ख्रीष्ट येशूले नै हाम्रो लागि उहाँले क्षमाको कुरा गरिदिनु भयो है। क्षमाको कुरा जब जुन रोमी सेनाहरूले उहाँलाई टाङ्दै हुनुहुन्थ्यो, भन्नुभयो पिता यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूलाई के त क्षमा गरिदिनुहोस्। स्टिफिनसको बारेमा हेरौँ। स्टिफिनसको बारेमा पनि हामीलाई वचनले प्रेरितको पुस्तक है, प्रेरितको पुस्तक 7 अध्यायको 60मा हामीले 70मा हामीले 60मा हेऱ्यौँ भनेदेखि हामीले त्यही कुरा पाउँदछौँ। जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। अनि तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूमाथि नलागोस्। यति भनेर तिनले प्राण त्यागे। स्टिफनसको जीवनलाई हेर्दाखेरि सबैभन्दा के अरे पहिलो मार्टर है, शहीद, जो चाहिँ ख्रिस्टको लागि जुन चाहिँ एउटा मृत्युसम्मै उहाँले के अरे त्यो मृत्युको सामना गर्ने पहिलो एउटा शिष्य स्टिफिनसको बारेमा हामीले हेऱ्यौँ भने त्यही कुरा पाउँदछौँ। स्टिफनसलाई यति साह्रो पवित्र आत्माले चलाएका थिए होइन। जुन समय जब यहुदी फारिसीहरूले धर्मगुरुहरूले पक्रेर जुन चाहिँ परमेश्वरको विरुद्धका कामहरू गरे भनेर उहाँलाई एउटा दोष थुपारेर जब मार्ने योजना बनाए, ढुङ्गाले हानेर मारे पनि त्यो मार्ने अवस्थामा पनि स्टिफनसले भनेका कुरा छन्, यिनीहरूले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन है। यो पापको दोष चाहिँ के त यिनीहरूलाई नलागोस् भनेर स्टिफनस मरेका कुरा हामी बाइबलमा पाउँदछौँ। यो पापको दोष नलागोस् भनेको मतलब चाहिँ यिनीहरूलाई के त छोडिदिनुहोस्, छोडिदिनुहोस् भनेको मतलब चाहिँ के त क्षमा गर्नु हो, क्षमा गर्नु हो। हाम्रो जीवनमा धेरै एक्जाम्पलहरू बाइबलबाट हामीले पाउन सक्छौँ, जुन चाहिँ हाम्रो निम्ति एउटा उदाहरणीय एउटा क्यारेक्टरको रूपमा हाम्रो बिचमा अनि बोल्दै बाइबलबाट हामीलाई सिकाउँदैछ। हामीले यस्ता क्यारेक्टरहरूको चाहिँ एक्ज्याक्टली कपी हामीले गर्न सक्दैनौँ, किनभनेदेखि जुन समयमा जुन घटनाहरू घटेका थिए ती घटनाहरू अहिलेको समयमा छैनन् प्रियहरू। अहिलेको समयमा त्यस्ता घटनाहरू त्यो एकदम रेयरली तपाईँहरूले सुन्न पाउने, देख्न पाउने घटनाहरू हुन्। जुन समयमा चाहिँ मानिसहरूलाई मार्थे, मानिसहरूको एउटा सजाय नै ढुङ्गा हानेर मार्ने विभिन्न किसिमका सजायहरू थिए। त्यस समयमा पनि मानिसले आफूलाई आफूप्रति गरेका दुर्व्यवहारप्रति मानिसले के त यीशुका अनुयायीहरूले क्षमा गरेका कुराहरू हाम्रो निम्ति चाहिँ एउटा अविस्मरणीय उदाहरणहरू हुन्। यी चाहिँ उदाहरणहरू मात्र हुन्। मैले पोइन्टमा ल्याएर फेरि जोडेँ, यी उदाहरणीय कुराहरू हाम्रो बिचमा आउँछ। यी उदाहरणीय कुराहरू चाहिँ आजबाट बिर्सिने प्रयास गरौँ प्रियहरू, है। त्यो आजबाट यदि हामीले यस्ता कुराहरूलाई बिर्सिने प्रयास गरेनौँ भनेदेखि हामीलाई अघि पनि वचनले भनिहाल्यो, जब तिमी प्रार्थना गर्दा भनेर प्रभुले भन्नुभयो, त्यो प्रार्थना गर्दा भन्दा चाहिँ हामी चाहिँ एकदम सतर्क हुनुपर्छ प्रियहरू। हाम्रो बिचमा कनेक्सन छुटिरहेको कुराहरू चाहिँ ती वचनले देखाउँदछ, बुझ्नुभयो? कनेक्सन यदि हाम्रो बिचको कनेक्सनै यदि परमेश्वरसँग छुटिरहेको छ भनेदेखि चाहिँ अनि त्यो कुरा त असल त हुँदै होइन, बेठिक हो नि, होइन र? सो that आजको वचनले यहाँहरूलाई आशिष दिउन्।